अब ठ्याक्क यो भत्ताको पैसा छोराले दिन्छु, छोराले अनि चामलले बाबु भनेर भनेपछि अनि चामल लिएर आउँछ चट्ट, अनि घरको समस्या समाधान हुन्छ।
ए मरे, कतिखेर मुन्टिन्छन् खै भत्ता लिन गएको मान्छे पनि। आया मर्न लागिसके, आउँदैनन् कहिल्यै।
अहिले त्योबाट के भयो तँलाई, खालि सुतेर मात्रै बस्छ,
तातो पानी तताएर के हुने नि, पेट दुखेर मर्न लागे।
पेट दुख्छ बेला बेला, यसो
मलाई हस्पिटल लैजाऊ बुढा, मर्न लागे म।
बेला बेलामा यो तातो पानी बनाउनु, अलिअलि खानेकुरो बनाउनु, खानु छैन, खालि मरी मरी भने।
आफू यहाँ उठ्न सकेको छुइनँ अनि कसरी चाहिँ बनाएर खाने हो त नि? तिमी अब निक्लेपछि आउन जान्दैनौ।
अब त्यही त नि,
आफू यहाँ मर्न लागिसके।
बाहिर गइसकेपछि त्यही त नि समस्या अलि पर्छन्, ढिलो हुन्छन्।
आया
अब हस्पिटल लाने भन्छ, पैसा लियो भन्छ,
ट्याक्सी बोलाऊ क्या बुढा, मलाई हस्पिटल लैजाऊ, म मर्न लागिसके। आया मरे,
अब पैसा छैन, अनि मैले कसरी ट्याक्सी बोलाउनु के?
पैसा छैन भन्छ नि फेरि भर्खरै भत्ता थापेर आएका होइन।
अब भत्ता त ल्याएको हो नि, थाप्या त हो नि। अब त्यो पसलमा तिर्नु थियो 2000 रुपियाँ, अब 2000 छ, अब 2000 रुपियाँ चामल किन्नलाई दिने हो, अनि के पैसा छैन नि मलाई, के पैसा हुनु नि?
अब त्यसो भए खाएर मात्रै बस, म मरेपछि अनि आनन्दले स्वाद झन् मजाले खान पाउँछौ। ए छातीसम्म पोल्न लागिसक्यो बुढा।
अनि यो बुढीको के यो नाटक के हो? अब भत्ताको पैसा ल्याएको छ भनेर सुनेर बिरामी भएको होला। अब भत्ताको पैसा मसँग छैन, अनि के को पैसा भने मैले ट्याक्सी बोलाउनु र हस्पिटल लानु नि छैन मसँग।
मेरो बुढी दुख। ल त्यसो भए म घरै मर्छु, रारै भर बस त्यसो भए तिमी।
यो सधैँको यो दीर्घ रोग कति यो पालेर बसेको, यो कहीँ काहीँ नभएको अरूलाई नलागे, यसलाई मात्रै व्यथा लाग्ने। अनि 2 रुपियाँ पैसा आएको देखेर नहुने,
हिजो त ज्वरो मात्रै आएको थियो, आज त भुँडी पनि दुखेर मर्न लागे।
2 रुपियाँ पैसा आएको देख्नु नहुने, साह्रै सिकिस्तै बिरामी हुने छैन मसँग त पैसा।
जति सहे नि नहुने रहेछ, हिजो ज्वरो आउँदा पनि त सहेरै बस भनेर सहेरै बसेको हो बुढा। सबैभन्दा बेस्ट राम्रो त तिमीले, तिम्रो खर्च नि हुन्थेन, बिहा नगरेको भए हुन्थ्यो। बुढेसकालमा बिहा गर्ने रहर गरेछौ।
अब बिहा त अब बुढेसकालको सहारा यसो केही कुराहरू बनाएर खानिदिन्छ कि भनेर ल्याएको, अब आफूले पाल्नु पर्ने भयो।
पाल्नै त ल्याउने हो नि, अब नपालेर के गर्छौ त नि? पाल्न ल्याएपछि नपालेर
पाल्नु ल्याए पनि पाल्ने त हो, पाल्नु पनि यस्तो 24 घन्टा ओछ्यानमा सुत्या सुतैमा कति पाल्ने?
बिरामी भएपछि के लाग्छ त? तिमी बिरामी हुँदाखेरि मैले स्याहार गर्दैन भनेको, त्यसो भए तिमी नि बिरामी भयौ भने मैले ख्याल वास्ता नगरेर बस्छु।
ल बिरामी त
आफू यहाँ मर्न लागिसके, मुटु पोल्न थालिसक्यो।
ए बाबा, बिरामी त हुन्छ नहुने होइन, बिरामी बढ्यो भने 2 महिना 3 महिना हुन्छ। त त जहिले पनि बिमारीको बिमारी, बिमारीको बिमारी, कति बिमारी सहनु, कति बिमारी हेर्नु, जीवन बुढेसकालको जीवन साथी यसो अब केही कुरो खाना बनाइदेला, केही कुरो सहयोग होला भनेर ल्याएको, 24 घन्टा 12 महिना सुत्या सुतै एउटा केही काम जाएन, कति यो सहने।
तिमीले अलि तागातिलो पोसिलो खानेकुराहरू खान्दिनौ, टाइम टेबलमा खान्दिनौ, कहिले जहिले छैन पैसा छैन मात्रै भन्छौ। त्यही भएर मलाई यहाँ गाह्रो, सानो सानो बिरामीले नि गाह्रो गराउँछ क्या बुढा।
अब पोसिलो खाना त अब घरमै अब सबै कुरा हरेक चिजहरू सागपात भयो, गेडागुडी भयो, तातो भयो, हरेक बनाएर खाना खाएर बनाउनु जान्दैन, पहिला पहिला खानै जान्दैन।
अब सागपातले मात्रै कहाँ हुन्छ त बुढा, माछा मासु भनिकन खानु हुँदैन भन्छौ, खुवाउँदै खुवाउँदैनौ।
सागपात भन्दा नि कति खुवाउनु क्या, कति खुवाउनु, कति ल्याउनु? अब तँलाई हरेक चिज चाहिने, हरेक चिज ल्याउँदा ल्याउँदा पैसा छैन। अब अहिले पैसा नै होला, अब ट्याक्सी बोला हस्पिटल लानु पऱ्यो भन्छ।
म त मर्छु जस्तो छ बुढा।
म त मसँग पैसा पनि छैन, म त लान पनि सक्दिनँ। अब जे जे गर्छ गर, जति गरे पनि
म मरे नि मरोस् त टुलटुली हेरेर बस्छौ।
अब के गर्नु,
अब तिमी बुढासँग आएदेखि राम्रो गरौला, ख्याल वास्ता गरौला भनेर आएको।
जति सेकायो, जति राम्रो गर्यो त्यति ठन्डी हुँदै चिसो हुँदै जान्छ त। न मेरो अगाडिमा त्यो बिरामी भएको हो, न अघि पछि पनि बिरामी भएको हो। म सधैँ म घर बस्न सक्दिनँ, खालि बिरामी भनेको छ, सुत्या छ, ए बस्नु भएको त्यतिकै अलपत्र गरेको छ।
म त चल्न चटपटाउन नै सक्न छोडिसकेँ।
र अब म गाउँ डुलेर आएको, अब यसो भोक लाग्यो होला, खाजा बनाइदेला, खाना बनाएको होला भनेको सुतिरहेको छ।
सकेको भए त बनाइदिन्थे हेर बुढा, आफैलाई सन्चो छैन, आफै मर्न लागेको छु।
अलि
आयो नि मरे
लु उठिन्, हस्पिटल जाउँ।
सके म।
उठ उठ। अब तँलाई 2 रुपियाँ पैसा आएको देख्नु नहुने, तँलाई बिहे भएर कति कतिसम्म यहाँ पालेर बस्नु, कति राख्नु। ल हिँड
मलाई फिर्ता पठाइदेऊ के बुढा, बरु हिँड्न गाह्रो हुन्छ भने।
हिँड हिँड, उठ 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 उठ
उठ्नै सकेको छैन क्या बुढा म।
उठ उठ, लु हिँड। कति पाल्नु कति राख्नु बा।
मरे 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 मरे
उठ बिस्तारै उठ, उठ्नु त सक्छ नि।
नै नसकौँला जस्तो भए।
उठ उठ हिँड। कतैबाट 2 रुपियाँ पैसा आएको छैन नहुने, तँलाई खालि बिमारी भइरहनु पर्ने।
के गर्नु त अब, बिरामी पनि हुँ भनेर हुने होइन, कसैलाई रहर हुँदैन हेर बुढा।
ल उठ
ए मरे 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 मरे।
बिस्तारै चप्पल ला, चप्पल ला, चप्पल ला, चप्पल ला।
ए सोझो हुन नि सकेको छैन म त। ए पुरै अररो बनाएको छु। ए भयो भयो।
है तँलाई के को चाल ल्याउनु?
चामल ल्याउनु पैसा ल्याउनु 2000।
आमा बिरामी भएर हस्पिटल लानु लाग्यो, अब हस्पिटलमा कति खर्च हुने हो? ल
आए बुढा गानो दुखे जस्तो छ,
गाना दुखेन हस्पिटल जानुपर्छ र पर्दैन हस्पिटल जानु। ए घरमै खानेकुरा छैन,
मर्न लागिसक्यो क्या म
अब मर्नै लागिसक्यो, अब मरेर ठुलो ठुलो हेर्ने कि अब अलिकति 2-4 पैसा आएको छ, हस्पिटल लानु, हस्पिटल लानु पऱ्यो।
खै के पैसा आएको
पुरै।
ए
अब थाहा भयो बिरामी भएको हो कि न के हो के हो।
अहिले तँलाई चामल दिने पैसा छैन
छोडिदेऊ त बुढा, छोराले नि त्यस्तो वचन लाए, म यहीँ सुत्छु बरु बिसेक हुन्छ होला।
कहाँ, अब हुँदै हुँदै ल अब न यसो सेकटाप गर्दा हुन्छ कि? ल हिँड्नु बिस्तारै, ल ल
हस्पिटल जाऊ अब त्यही अब त्यही हुन्छ अब।
उपचार त गर्नु पऱ्यो नि, अब यत्तिकै छोड्नु त भएन नि, जे भए पनि।
म यहाँ ठाडै बन्न नहुने भए कि छोरा।
अब बुढी हो, बुढेसकालको बुढी ल्याएकै हो, अब त यसो हेरविचार त गर्नु पऱ्यो नि, जे भए पनि।
ए पुरै अररो भयो।
ल हिँड्नु बिस्तारै।
बोकेर लग क्या बुढा बरु मलाई, म हिँड्न सक्दैन।
यस्तो आइमार के बिगारेर गएर मेरो बाउले पनि बुद्धि बिगारेर बेलामा यस्तो बिगार्छ। पैसा देख्नुहुन्न बिरामी भइहाल्छ न, अघि पछि पनि बिरामी भयो हो कि न के हो के हो, कुरै बुझ्ने गाह्रो। बरु त्यो खै कुन कुन गाउँको कुन ठाउँको के अरे भर्ती कि कहाँ अरे त्यो के त्यो बिगारेर बिरामी हुन्न थियो के अरे। चामल ल्याउनु पैसा ल्याउ बाउ भनेको तेरो आमा बिरामी छ हस्पिटल लानुपर्छ भन्नु, ल जाऊ अब त्यही पुग्छ होला। रिस उठाउँछ के खाने अब आज बेलुकादेखि के छैन।
अब बुढेसकालमा अब राम्रो राम्रो यसो तातो तितो खान्देला भनेर ल्याएको, अब मेरो मासु खाने भइस, मेरो प्राण खाने भइस। अब
बुढा म त हिँड्नै सक्दैन जस्तो छ, बोक न, बोक्न सक्छौ होला नि।
बिस्तारै हिँड बिस्तारै। अब मलाई अब चाकर सुसार गर्ला भने त अब बुढीलाई नै चाकर सुसार गर्नुपर्ने।
अब नसक्दाखेरि बिरामी हुँदा त जसले सक्यो उसैले चाकर गर्ने हो क्या बुढा।
ल ल अब मेरो मासु खा, मेरो प्राण खा, ऊ छोरा रिसाएरमा चामल किन्ला 2000 रुपियाँ दिन्छु, दिनु पर्ला भनेर त्यो
त्यो त्यत्रो तिग्रे छोरो छ त बुढा, काममा पठाउ न त्यसलाई, जहिले सुकै तिम्रै भत्ताको आश गरेर बस्ने हो र त्यसले।
अहिले के काम गर्नु नि? बुद्धि भए त अब के बुढाको आश गर्नै पर्दैन नि, आफै कमाउँदै आफै गरिदिने। अब आमा बिरामी भयो उपचार गर्नुपर्छ भनेर वास्ता छैन, भरे चामल छैन पैसाले भन्छ, अब छैन पैसा, अब बुढीको उपचार गर्नुपर्छ भनेर पैसा नदिएकै यो छोराभरि रिसाएर बोङ बोङ भएर उहाँ गोकर्ण शाह त मन्टो बटारेर भइरहेछ। अब तँ चाहिँ अब कति उपचार गर्नु, कति सेक्नु ताप्नु गर्नु।
एउटा पटुका किनेर ल्याइदेऊ क्या बुढा, म सट्ट बरु कस्छु पेट असाध्यै भुँडी दुखो।
अब मलाई नि अब यसो बुढियाको सहारा, अब मलाई यसो बेला बेलामा केही खानेकुरो बनाइदेला, भात खाजा बनाइदेला भनौँ भने अब बुढीलाई नि चाकर सुसार गर्नुपर्ने।
ए एकछिनै बुढा, म त हिँड्नै नसक्ने भएँ।
बिस्तारै बिस्तारै ए
सकिनँ बुढा, मैले पाइलै चाल्न सकेन।
अब हस्पिटल छैन पैसा भन्दा नि हस्पिटल लैजा, हस्पिटल लैजा, हस्पिटल लैजा भन्छ, हस्पिटल लाने बेलामा फेरि हिँड्नु सक्दिनँ, हिँड्नु सक्दिनँ भन्नु। ए ल आइज,
म त एकछिन यहीँ बस्छु, सकेन हिँड्न।
ए आइज, हिँड हिँड बिस्तारै हिँड, करले पनि हिँड्न। हस्पिटल लैसकेपछि त अनि उपचार भए त ठिक भइहाल्छ नि।
म एकछिन यहीँ बस्छु बुढा बरु।
लैजा, ए अब बोकेर पनि लानु पऱ्यो नि।
ए कसरी बकेको लडाउलाउ। ए
कस्तो दशा आइलाए, आफूलाई पाल्ला खान्देला भन्यो, अब बुढीलाई नि बोकेर हस्पिटल लानुपर्ने।
हिँड्न त भन्दाखेरि म हिँड्नु सक्दिनँ भन्छ, करले हिँड्नु भन्दा मान्दैन।
ए आइया नि मरे।
खोइ चामल लिएर आउँदैनौ? के पकाउने आज?
के चामल लिएर आउनु? आमा बिरामी भएर बाउलाई हस्पिटल लिएर गएको छ।
तिम्रो आमा नि जम्मै बिरामी हुने।
खै नाटक गरेको कि न साँच्चै नै हो, मलाई के थाहा। बिरामी भएको छ तिम्रो आमा हस्पिटल लानुपर्ने भनेर लिएर गएको थियो।
अनि चामल चाहिँ कहिले लिने फेरि? जम्मै पैसा मागेर खानु छ छिमेकीमा, लाज मर्नु भएछ यहाँ।
त्यही भएर चामल हाल्ने पैसा ल्याउन बाउ भनेको 2000 ल्याएको छु, त्यही अब हस्पिटल लाने भन्थ्यो।
अनि भट्ट पाएनन् बुढोले?
त्यो भत्ता पाएको पैसा त्यहाँ 2000 रुपियाँ पसलमा तिरेर रहेछ दोकानमा, बाँकी 2000 लिएर आएको रहेछ।
अँ अँ
आएको बेलामा आमा यहाँ बिरामी भएर यहाँ ढलेर बसेको रहेछ यहाँ गुन्द्रीमा।
अँ
अनि आमा बिरामी भयो भनेर ऊ लिएर गएको छ हस्पिटलमा।
तिम्रो आमा फेरि पैसा देख्नै हुन्न, बिरामी परिहाल्ने।
नरिसिन के बुढी, अब के गर्नु, उपचार गर्नु परेको। साँच्ची 2000 2500 पैसा त तिमीले पनि च्यापेर राख्यो होला नि, त्यसकै चामल।
देछौ र कमाएर कमाएर देछौ,
अनि अब छोरी मान्छे भएपछि अलि पैसा खर्च गर्दैन नि त।
अनि कमाएर दिन पर्यो नि राख्नुलाई। 15 रुपियाँ छ, लौ 15 रुपियाँ।
15 रुपियाँ के
अब यही बुढीले 15 रुपियाँ राखेको नि लग्छ भने लौ लग।
एउटा चाउचाउ पनि आउँदैन। के गर्ने मैले, के गर्ने अब?
अनि दिन पर्यो नि कमाएर।
अब त्यो बाउआमा अब आउँछ फकाएर अनि चामल ल्याउनु लाउनु पर्यो।
बुढी आमा नि बिरामी भक्को भई
बाउलाई भन्छु कि म, उनीहरू चामल निकाल्नु बाउ भनेर भन्छु।
के भयो? तिमी नरहौ कि छोरा? त्यो सिरानी लिनु त उता फालेछ।
ए छोरोहरू पनि हैरानै पार्छ, सबै धुलै धुलो। ल खेली खेली गर्ने, के गर्ने अनि हातौटी ल्याउनु भने पैसा छैन सुखको खल्तीमा, अब बाउले भन्नु चाहिँ पऱ्यो नि त।
ल खेला। अनि जम्मै बाउले कहिलेसम्म लिन्छन्? तिनी नि बुढो भइसक्यो, अब त कमाउन जानु पर्यो नि, छोरो नि भइसक्यो, कमाएर लिन पर्यो, पैसा चामल लिन पर्यो, सबै किनेर खानु छ।
अनि बाउ भएको काम के हो र? बाउको काम त्यति गरिहाल्छ नि त।
बाउ भएको बाउ त बुढो भइसक्यो नि, अब त छोरोको पालो,
छोरो पालो भने अब कहाँबाट पैसा लिएर आउनु ल्याउने
कमाउन जाने नि।
कमाउनु,
दिनको 500-600 पाइहालिन्छ कमाउन गएपछि दिनभरि।
त्यो पनि काम दिनु पऱ्यो नि त, मान्छे काम दिँदैन।
किन दिँदैन? लेबरी काम गर्न गएपछि त दिइहाल्छ, इँटा गारामा गएपछि नि गइ दिइहाल्छ साउले।
यसले कामै गर्नु जान्दैन सक्दैन भनेर भन्छ।
सक्न पर्यो नि, के कमजोरी छ तिमीलाई?
कमजोर के हुनु, काम गर्ने बानी छैन। अनि
बानी छैन। अनि बसी बसी खाना पाइन्छ त?
खै पहिला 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 त बाउ बाजे हजुर बाजेहरू हजुरआमाहरू त बसी बसी खाएको पुग्थ्यो अरे,
खानालाई त काम गर्न पर्यो नि। बिहे गरेर लिने बेला त सुखले पाल्छु, रानी बनाएर राख्छु।
अहिले त खानु पुग्दैन के त।
अहिले फेरि काम गर्न जाँदा पर्दा फेरि सक्दैन रे।
अनि रानी त बनाएर राखेको हो त।
के को रानी बनाएर? यहाँ छिमेकीमा पैसा मागेर खान परेछ चामल।
अनि बिस्तारै बोल न कि इज्जत जान्छ हौ।
आज भातै पाएको छैन चामल नभएर, ऊ छोरो नि भोका छ।
अब नपाके अब के गर्नु, अब खुट्टा काटेर पकाउनु भएन, हात काटेर पकाउनु भएन, अब पानी खाने बस्ने, अब के गर्नु,
अब खानै पर्यो, कमाउन नगएपछि यस्तो बुढा परेपछि।
के गर्नु अब कमाउनु जान्दैन अब।
अहिले त पछुतो लाग्छ, यस्ता सँग किन आएछु।
न त म भोलि काम खोजेर जान्छु नि त,
तिम्रो भोलि भोलि कति भोलि भइसक्यो।
राम्रो काम पाउनु पऱ्यो नि त बुढी।
के राम्रो काम खोज्न पर्यो? जे पाइन्छ त्यहाँ टोइलेट सफा काम गर्ने पाइयो भने टोइलेट सफा गर्ने, खान त पर्यो नि,
तँले त कसले सफा गर्छ हौ त्यो घिन मर्दो काम।
गर्नु पर्यो। अब
बरु यसो घर बनाउने काम भेट्यो भने त्यतातिर जान्छु क्या ज्यामी काम खोज्नुलाई,
घर बनाउने काम त टन्नै पाइन्छ, जहाँ गयो त्यही पाइन्छ,
हो त्यही भएर चाहिँ भनेको।
गर्ने त्यहाँ। अब भोलि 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 कति भोलि भइसक्यो।
मलाई धेरै नै गरौँ, छोरा लड्नु लागेको थियो।
अनि जाउ न त, कि म मात्र जानुपर्छ?
ए मलाई दिक्क लाग्यो, एकतिर बाबुआमाले टेन्सन दिएको, एकतिर बुढीले टेन्सन दिएको, अनि
दिक्क लाग्यो। कहिले काहीँ त बाउ नि हेर्न पर्छ, बाउले नि बस
हेरेकै राखेको छ त। अब पहिला पहिला त कमाएको पैसा अब अहिले त कमाउनु पनि काम छैन, पहिला कमाएको थिएँ नि।
हेरेर आँखाले हेरेर भएन नि त। तिमी अल्छीको त काम छैन के।
त्यसो नभनेकै बुढी, अब के गर्नु, अब जब भन्दैछु कुरा गर्छु कुरैकै दुःख।
अब यस्तै चाल्यो भने त म यो घरमा बस्दैन,
ए घरमै नबसे कहाँ जाने?
जान्छु जहाँ भए पनि जान्छु, कमाएर खान्छु, छोरोलाई पाल्छु।
हेर घर छोडेर जाने काम भन्ने कुरा नगर। जस्तो जे भयो भने अब दुःख सुख भयो भने घरमै भन्ने घर हो।
यहाँ भोक लागिसक्यो कि झिझिरहेछ कि अब छिमेकीमा मागेर खाने हो?
अब पानी देऊ न पानी,
चामल त माग्यो माग्यो, भातै माग्न जानुपर्छ।
त्यो भित्र के होला त्यही बनाएर खाने त, चामलै नभएपछि अरू त होला नि त।
तिमी जाऊ पकाएर खाऊ जाऊ, चामल छ कि नै हेर, म त गएँ। अब उतै दिदीकोमा जान पर्ला, उतै गएर भात खान पर्ला। यी छोरो भोकाइसक्यो, म त भोकै भएँ नि भयो, छोरोलाई त दिन पर्यो नि।
कस्तो रहेछ सम्झाएर
बस।
पनि नसम्झिने। फेरि यतिखेर आमा बिरामी हुने, फेरि त्यतिखेर नै बाउको भत्ता आउने, फेरि त्यतिखेर नै बुढीलाई थर्काउने, भन्दा भन्दा गर्दा गर्दा बुढी नै घरै छोडेर गयो, निस्क्यो। अब जहिले म पैसा कमाउँछु त्यतिखेर मात्रै आउँछु भनेछ। अब कहिले म अहिले पैसा कमाउनु, कहिले बुढी आउनु। यो बाउ पनि पैसा ल्याउन चामल भर्नुपर्छ एक बोरा भनेको मान्दै मानेन। 4000 पैसा आएको 2000 दोकानमा तिरेँ, 2000 लिएर आएको थिएँ छोरा आमा बिरामी भएको छ, आमा उपचार लानुपर्छ भनेर लिएर गएको छ। हैरान पाऱ्यो नि, के गर्ने होला नि।
ल हेर्नु बुढी, हेर्नु हेर्नु। अब
बिस्कुट खाने हो बुढा?
बुढाको गोजीमा 2 रुपियाँ देख्नुहुन्न त बिरामी भइहाल्ने। त हस्पिटल जाँदा हस्पिटल गइसकेपछि हस्पिटलको मुख देख्नु साथै त विषय भइहाल्ने होइन। ल हेर्नु,
फेरि बुढा नि त्यस्तो भन्छन् कि त्यो डक्टरले सुई लगाइदियो लट्याइदियो, त्यही भएर म त ठिक भएको हो।
ए सुई लगाइदियो लट्यायो ठ्याक्कै भयो।
अनि नत्र भए म अघि त्यस्तो हिँड्नै नसकेर मर्न लागेको मान्छे कसरी यस्तो हुन्छु त नि?
त्यही त।
एक दुई दिनलाई काम गर्छ कि त्यसले जहिले त्यस्तै गरिदिन्छ।
अब भनिहाल डाक्टरले सुई लगाइदियो लट्यायो विषय भयो भने त हस्पिटलको मुख देखेपछि मेरो बुढी चट्टै निको हुने। बुढाको गोजीमा 2 रुपियाँ पैसा दिनु हुन्न, सिकिस्तै बिरामी हुने मेरो बुढी।
भाग्य ठोक्नु क्या बुढा, मान्छेले लाख लाख खर्च गर्छन् बिसेक हुनलाई। म त हस्पिटल देख्ने बित्तिकै बिसेक हुनु त भाग्यको कुरा हो नि। बिस्कुट खानुहुन्छ?
खाऊ बुढी खाऊ, तिमी पनि खाऊ खाऊ
खानु तपाईँ? त अब तपाईँको अलिक बुढेसकाल भएको मान्छे खानु नि हुँदैन क्या, यस्तो कतङ मतङ पच्दैन।
ए खाऊ खाऊ। अब मेरो बुढी अब हस्पिटल मुख देख्ने त विषय भएपछि अब बिस्कुट खाँदै आयो, म त त्यसै खुसी छ नि। खाऊ न तिमी नि खाऊ, म त जे जे अनि खाउँला नि त।
यत्तिको बुढो चाहिँ हुनपर्छ क्या।
ल होइन,
त्यत्तिकै मैले यस्तो मन आँटेको बुढो रोजेको छु त।
त्यही त।
त्यो बुढोसँग बिहा गरेदेखि माया गर्ला भनेरै हो।
अब बुढेसकालको अब सहारा गर्ला भनेर त माया त गर्नु पऱ्यो नि बुढी। ल होइन, अब सुरु सुरु अभिषेक भइहाल्यो।
अहिले मलाई यसरी हेर्नुभयो माया गर्नुभयो भने त तपाईँलाई भोलि पर्सि बुढेसकालमा हेर्छु त।
मैले पनि बुढेसकाललाई हेर्छ है भनेर मैले पनि दुःख सुख गरेर जे जस्तो गरेर पनि अनि उपचार गर्नलाई आयो नि त। ल हेर्नु बुढी, हेर्नु राम्रो छ होइन। ल
म झन् मेला जाने भनेर ठिक्क पर बसेको, त टुप्लुक्क आइचेस। खोइ कर्म थियो दुई दुई घन्टाको।
अब के गर्ने, बुढोले कमाएर ल्याउन्नन्। यहाँ भोकै 2-3 दिन त छिमेकबाट चामल मागेर पकाए। अब आज लाज मर्नु कति जाने छिमेकमा नि माग्न चामल। यहाँ भोकले बाबु नि जिज्जेर यता ल्याएको, अब भोक लागेछ, भात नि थिएन यहाँ।
होइन त ज्वाइँले के गरेर बस्छन् त दिनभरि?
अब खै के गरेर बस्छन्, काम पाउन्न भन्छन्, भोलि जान्छु भन्छन्। अब भोलिको भोलि यहाँ कति भोलि भइसक्यो।
कामै नपाउने चाहिँ कस्तो काम नपाउने रहेछन् त नि यो संसारमा?
आजकलको त्यही त, आजकल त टोयलेट सफा गरेर भयो नि भात खान्छन् के।
अरूले के गरेर गरी खान् र काम नपाउने भए? अनि जहिले यस्तै गर्दा जिन्दगी त जान्न नि त। त पनि हिजो कहीँ कोही पाउन्न कि जस्तो गरेर टप्प टिपेर गइस् र आमाको नाक काटेर।
गइहाल्यो, अहिले पछुतो भएछ यहाँ।
अब पछुतो मानेर के गर्ने अब? आकाशको केतु, जमिनको राहु आकाशको केतु, एक फेरि नपरी कसरी चेतु भन्थे, त्यस्तै भयो।
हो रहेछ।
परिसकेपछि चेतेर के गर्ने?
भोग्नै पर्यो। त्यहाँ सासु नि ससुराले भट्टा लिएर आउँदा त्यहाँ बिरामी परिहाल्छिन्,
के भयो त फेरि पैसा देख्न नहुने?
देख्नै नहुने।
अचम्मै रहेछ यस्तो पाराले जिन्दगी त जान्न। हेर कहिलेको कहाँ कहिलेको कहाँ। यी बरु बिहा मात्रै भएर बच्चा नभएको भए नि एक सुर हुन्थ्यो।
अब यी बच्चा भोकाउँछ,
त एकातिर काममा जाम भने नि बच्चा छोडेर कहाँ जाने काममा फेरि?
चामल छैन।
के हो के हो तिमीहरूको पनि पारा।
नखसाल न।
अचम्मै छ, उल्कै छ।
अचम्मै छ कपाल नि कलर लाएर पुरा।
अनि तिनी गर्ने पैसा चाहिँ कहाँबाट आउँछन् त?
खै त कहाँबाट कि चोरेर लिन्छ कि कहाँबाट लिन्छ?
अनि सोध्दैनस् तैँले कहाँबाट ल्याउँछस् यिनी पैसा भनेर?
अब सोधिनँ म त, झिझै मर्नु रिसै उठेको थियो झन् त्यो माथि, झन् तिनी तिनी कुरा म त गर्न मन लागेन।
के चाहिँ गर्न खोजेको रहेछ यो ज्वाइँले फेरि? के चाहिँ देखेर गएकी के? जाताबित्ती रूपै मरिहाल्ने जस्तो पनि छैन, बुद्धि एकदमै महाभारत जस्तो बुद्धि पनि केही छैन फेरि।
छैन क्या। अब काँचो उमेरमा गइयो त्यतिखेर काँचो उमेर,
तेरै मात्रै हुँदो रहेछ काँचो उमेर, हाम्रो त आना काँचो उमेर। अब त परिपक्व उमेर भयो त, अब सोच न त, अब कि त्यसलाई छोड्ने होस् भने वार्की पार गरेर बस।
अब
अर्को आ बेबी खानुहुन्न।
त्यही जो गर्ने होला।
के हो, एउटा विकल्प त गर्न पर्यो त। अनि सधैँ यस्तो गर्ने, कहिले दिदीकोमा कहिले आमाकोमा, बा आमालाई नि कहिले सुख शान्ति दिने, छोरीको घर राम्रो भयो हो त नि मेरो ज्वाइँले कमाहा भन्ने कुनै दिन पार्ने भइनेस्।
अब भोकै बस्न परेछ।
अब बाबुसँग भयो भने यसो घरको काम गर्ने गर, अरू अरूको भात पकाइदिने, भाँडा धोइदिने, झाडु पोछा गरिदिने।
अब झाडु पोछा अब यहीँ माइतमा त बसेर गर्न पर्यो।
अब माइतमा झाडु पोछा गरेर चाहिँ
बरु आमालाई बच्चा हेर्न पठाउँछु, आफू काम गर्न जान पर्ला।
के चाहिँ गर्ने होस् खै, के चाहिँ गर्ने होस्, म त अचम्म परेछु।
अब खासै यो रुन्न मान्छ, जोसँग नि मान्छ, आमालाई हेर्न पठाएर जान पर्ला।
आमालाई नि कति पिर दिने होस् त नि।
अब एक वर्षलाई हो, अब एक वर्षपछि स्कुलमा हालिदिन्छु। अनि आमालाई नि अब के गर्ने दुःख, अब अलि दिनलाई
के हो के हो, ल भित्र भाषा छ के के छ झिकेर खा, नभए पकाएर खा, म गएँ।
भात छ र।
अँ तोरी छिन्ने एक एक घन्टाको पर्म लाग्यो, दिउँसो मध्य घाममा हुँदैन, अब कि साँझ कि बिहान हो,
अब यो अलि ठुलो भएको म नि सँगै जान्थेँ।
पर्दैन अब जानलाई। अब एउटा विचार चाहिँ गर रचना, सधैँ यस्तो गरेर चाहिँ पुग्दैन हेर, कि तेरो पहिला काममा लागे एक ठाउँमा काम गर भन्, होइन भने काम नगर्ने, डुल्ने खाने। अब बाउको भत्ता र आमा बिरामी भयो भने लु ठिकै छ नि त, उनको त कोहीको कमाइ हो, उनी बिरामी हुन्छन् त।
अब भोलि खोज्न जान्छु भनेछ के अरे, के गर्छ अब एक दुई दिन म यहीँ बसेर हेर्छु के गर्ने रहेछ।
अँ
अब काम गर्न गयो भने ठिकै छ, जान्छु उतै बस्छु। अब काम गर्न गएन भने त म यहीँ माइतमा बस्छु, यतै काम गर्छु।
काम गर्न जा आफै, ऊ आमा भठा गएर बस्ने होस् कि यहीँ बस्ने होस् खोइ, अनि तँ आफै काम गर बरु, उसको आश गरेर नबस।
ल ल हुन्छ। अब भात नि छ कि छैन त भित्र हेर्न पर्यो, छैन भने पकाएर खिलाउन पर्ला।
बुढी अहिले त मर्नै लागेको थियो, अहिले त विषय भएर आएपछि हस्पिटल मुख देखेपछि चट्टै भएन मेरो बुढी है।
हजुर चट्टै नभएर सधैँ सधैँ बिरामी भएर बस्नु त म।
अहिले कति राम्रो भयो हेर न। ओहो
मिठो मिठो ल्याएर खान्दिनँ पर्यो, अलि तागतिलो पोसिलो कुरा ल्याएर कहिले खान्दिने होइन, जहिले घरमा चामल छैन भने
बिरामी भन्दा बाँदर गर्नु भएको थियो, अहिले हेर कति राम्रो उज्यालो भयो।
ए आमा पनि सन्चो भइसकेछ त।
सन्चो भयो नि छोरा, अब यहाँ सुई लगाइदियो डक्टरले, त्यही भएर सन्चो भएर आएँ।
अहिले त तेरो आमा त हेर कति राम्री है, चटक्क परेको कति अनुहार पनि हेर हेर मात्र लाग्यो
अनि अहिलेसम्म राम्रो हेर, पहिले नै राम्रो कि त।
नराम्री भएको भए ल्याउनुहुन्थ्यो तपाईँले, त्यही
मलाई त।
अनि सुई चाहिँ अनि कहाँ हाल्नुभयो?
राम्री देखेर त ल्याएको हो त। फेरि यसको बुद्धि हेर न बुढा, के दिनमा जन्माएको हो यसलाई?
होइन,
म तैँले जन्माउने मलाई भन्ने।
मैले थोरै त जन्माएको हो, तिम्रो जेठी बुढीले जन्माएको हो।
सुईबाट खुट्टामा लगाइदियो कि हातको अम्लामा लगायो कि
पेट दुखेको कोखामा लगाइदियो, कहाँ लगाइदिन्छ अब?
हो त्यो भन्नु खोजेको नि मैले,
तँलाई चाहिँ के को खोजी चासो गर्न पर्यो त नि, कहाँ लगाइदियो सुई के गर भनेर। अब
भन्नु परेन।
ल हुन्ने हुन्ने बुढी, ए घरमा अब यसो रमाइलो गरेर मुखामुख हेरेर खाजा खाना पाउनु पर्ने।
रमाइलो घरमा भुइँदेखि टिपेर माथि ल्याउने दाना छैन, रमाइलो गरिहाल्यो त।
ए भगवान्, तेरो 5वटा बाघले खाइ नसक्ने ज्यान छ, अनि तँ चाहिँ के काम गरेर ल्याउनु हुँदैन 2 रुपियाँ कमाएर? यो कपाल के गरेको यो बाँदर जस्तो? यो कपाल यो टाउकोमा धस्ने साटो त्यो पैसाले त खानेकुरा ल्याए भए हुन्थ्यो त।
मैले पैसा तिरेर हालेको होइन, साथीले लगाइदिएको यो।
ल हुन्ने हुन्ने बुढी हुन्ने, कति त्यो अब छोरासँग कुरा गरेको अब मसँग गरेर अब भरे के खाने के खाने बुढी भन् त।
साथीले अब यत्रो महँगो कुरा फ्रीमा लगाइदियो होला। अब खानेकुरा छैन भने के भोकै बस्ने हो?
खानेकुरा
त्यस्तै गरेर तिमीहरूले भोक भोकै राखेर यहाँ मेरो घरि कोखा दुख्ने घरि के कमजोर भएको क्या म।
होइन अहिले त विषय भएर आइसक्यो भए त म त खुसी भएको छ नि, के खाने बुढी भन्ने नि भन न।
ए अनि मासु खाने भात खाने लिएर आउनु जाऊ।
मैले
खानेकुरा नभएर बुहारी त घर छोडेर निस्के, माइती गइसक्यो।
अब भात ओ भित्र उहाँ पकाउने चामल छैन रे, म के खाने भनेर मुखाले ठिक्क पार्छ। यत्र यत्र दुईजना भुस्तिग्रे छन् घरमा।
अब छोरा अब त्यत्रो अब थामटिक्री छ, खालि अरू दुई पैसा कमाउनु जान्दैन।
नाति पनि लिएर गयो, बुहारी पनि गयो माइती।
त त्यही लायक थिइस्, अब पैसा राम्रो गरेछु बुहारीले।
तँ एउटा बुढी पाल्नु, तँ एउटा बुढी पाल्नु सक्ने हुद्दी तँ हुन्छ।
बाउको भत्ता आउनु पाउँदैन, बिरामी भइहाल्ने।
ए तँलाई त्यो म नाटेको बुढो भएको बाउले कहिले भत्ता ल्याएर र ल्याउला र घिचौँला भनेर आश गरेर बस्ने, भोलि यी बा पुग्लुक्क गयो भने चाहिँ के यी बा सँगसँगै जान्छ चितामा सती गएको जसरी त।
बरु मेरो बाउ सँगसँगै आफू पनि पुक्लुक्क दुईटा पुक्लुक गए त
हुँदैन बुढी, हुँदैन।
अब
हुन्थ्यो नि त।
कति
म गए नि जाउँला, जे गरौँला गरौँला, तेरो चाहिँ भविष्य सोच के। अब नाति भइसक्यो, बुढी छ साथमा, त्यस्तो भएको मान्छे एउटा धिक धरनले लगनले काम गर्न सक्दैन, तेरै भविष्यको राम्रोको लागि भने हो मैले।
ए बुढी, मैले हस्पिटल उपचार गरेर आउने, मसँग गएको नगर्ने, यता हेरेर गएको न। मैले कति
अब तिम्रो छोरालाई सम्झाउन परेन बुढा, तिम्रो छोराको अब मर्ने बेला भइसक्यो, बुद्धि केही छैन, अब थुतुनमा लाउने छैन, टाउकोमा ऊ बाँदर हो कि मान्छे हो नचिन्ने गरेर धस्या।
त्यही धर्नु र खाना मात्रै जान आएन, कमाउनु त
बाँचु
यो कस्तो दिनमा जन्मेछ, कस्तो छोरो जन्माएको यस्तो लोमुते, बाउकै आश गरेर खाने मात्रै, आफू हुती गरेर 2 रुपियाँ कमाउनु नसक्ने छोरी मान्छेले कति पैसा कमाउँछन् त?
आएन।
तिम्रो यो छोरोले यस्तो भुस्तिग्रे भएर कमाएर ल्याउन सक्दैन 2 रुपियाँ कहिले। स्वास्नी, त्यसको स्वास्नी र छोरोसम्म तिमीले पालिदिन पर्ने, तिम्रो भत्ताको पैसा आश गरेर बस्ने हेर त।
अब त बुढी अब विषय भएर आइयो, अब म त बुढी पाल्ने हो नि। छोरा सानो हुन्छ मैले पालेँ त, ठुलो भयो त अब आफ्नो छोरा आफ्नो बुढी कसरी पाल्नु त त्यसै थाहा हुन्छ।
मर्ने बेलासम्म पनि बाउकै आश गरेर बस्ने।
अब बाउको आफ्नो घर। ए
जेलसम्म त भुइँको टिपेर खानु पर्यो होला नि त। म पनि अब घरमा बस्दिनँ, म पनि जान्छु साथीकोमा, साथीको घर जान्छु, खान्छु, बस्छु।
ए
के खान्छ बुढाबुढी हेरा हेर गरेर पुग्ने हो कि
साथीले कति दिन पाल्ने रहेछन्, तेरो त हुती छैन त, अब काम गरेर खान्छु भन्न, अब साथीकै घर घर भत्ता लागेर ढुकेर खा। अब कति जेल
बा पेटमा पनि भर्ने हो।
म त हे छोरा, तेरो आमा त म जसरी हुन्छ नि कि रुख टुप्पा लगाएर पाल्न सक्छु, भिरको ओडाल्न पनि पाल्न सक्छु
भत्ता लागेर पुग्ने रहेछ। जा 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 ढुकेर जा। देख्छस्, यस्तो हुनपर्छ हुती
कान्छी आमा ल्याइसकेपछि
थाहा छ।
बाउ पनि आफ्नो हुँदैन अरे, कान्छी आमा पनि आफ्नो आमा जस्तो हुन्न भन्नु हो रहेछ।
बुढेसकालमा मरेर। हो त, अनि तेरो बुद्धि के भएको त नि?
कमाउन जा न, कमाउन जा, कमाएर खा।
अब बुढाबुढी अब हेरा हेरा गरौँ अघाउँछु होला।
हामी जेसुकै गरौँ, जा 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 जा।
ए म त हेर बुढी, अरू कसैको कुरा नसुन, तँलाई त म जसरी भयो भने ओडारमा लगेर पाल्न सक्छु नि म।
अब त्यही तपाईँले पाल्नुहुन्छ भनेरै म पनि हाम फालेको हो क्या, अब नत्र भए यस्तो 80 कटेको बुढोसँग किन आउँथेँ र त नि म, यस्तो कलकलाउँदो उमेर भएको मान्छे।
त्यही त अनि पाल्नु नसक्ने भए, खाने नसक्ने भए अब म उपचार गर्न लान्थेँ त।
अब उमेरको मान्छेको त्यस्तो छ त, खुवाउन नसकेर अब बुढी माइत पठायो कि कहाँ पठायो। अब म नाटेको बुढोले बरु ओह्रार मुनि लगेर पनि पाल्छु, रुखाको टुप्पामा लगेर भए नि पाल्छु भन्नु, त्यति भन्नु नि मेरो लागि त ठुलो कुरा हो क्या, हिम्मत गर्नु नै ठुलो हो।
ल ल ल ल, जस अहिले त सन्चो छ नि,
अहिले त अब कति दिन हो फुर्तिलो छु बुढा, अब त ढुङ्गा माटो खाइ नि पच्छ जस्तो ज्याम्बा।
फेरि भत्ता नलाउन्जेल हो कि
अब त्यो तिम्रो छोरो पनि त्यही भत्ताको आश गर्ने, अब म पनि अब त्यही बेला बिरामी हुने, के गर्ने त? अब तिम्रो छोरोले त त्यस्तो भुस्तिग्रेले त्यही भत्ताको आश गरेर बस्छ। अब मैले त्यति बिरामी म नहुने हो भने त्यसले सत्त लगेर हेर्नु त, त्यसलाई नि एउटा कमाएर खाने वातावरण बनाउन पर्दैन?
जान्न पनि जान्दैन।
तिमीले जहिले पनि त्यसरी ल्याएर भत्ता दिने नगर क्या, त्यसले त्यस्तो भएपछि त कहिले पनि आफूले गरेर खाम भन्ने त्यसलाई हिउनै आउँदैन कहिले पनि। त्यही भएर जो पनि मान्छेले अर्काको आशमा कहिले बस्न हुँदैन, आफूले गरेर खान सक्नुपर्छ क्या।
ल ल,
एउटा कुरा सोच्नु त, हुन त भगवान्को काममा नपरोस् हेर्नु बुढा, तपाईँ 200 वर्ष बाँचेको देख्न चाहन्छु, तर पनि कथनकाल भगवान्ले केही घटक्क केही भइहाल्नु भयो भनेदेखि तिनीहरू के सँगसँगै मर्छन् त? त्यही भएर उनीहरूले पनि कमाएर खान सक्नुपर्छ क्या।
अब यो जति बारे गरे पनि यो लामिन्छ पनि। ल अब त हस्पिटल गएर चट्ट विषय भएर आएँ, मलाई नि खुसी भयो, तेरो अनुहार हेर्दाखेरि उज्यालो भयो। ल अब घरमा अब के खाने भन्न, म ल्याइरहेको छु नि, के चिन्ता माने।
पैसा बाँकी छ र बुढा?
मेरो बुढी अब झरजङ्गो भएर आइसकेपछि त खुसीको रूपमा त म दैवको बङ्गारा भएर छोडेर पनि मेरो बुढी ल्याएर पाल्छु। ल हिँड भित्र,
अब मैले के ल्याउनु भन्नु हेर्नु बुढा, तपाईँले जे ल्याउनुहुन्छ त्यही खान्छु म खुसीले, जानु जे ल्याउनुहुन्छ ल्याउनु।
ल हिँड भित्र।
भित्र त केही छैन रे, अब के खान जाने हो र?
तपाईँ पनि हेरौँ न भित्र केही छ भने छ, छैन भने
छोराले राख्छ त, छोरा बुहारीले राख्थे भएदेखि त्यही नभएर त यहाँ हुन्छ छैन भन्दा।
ल ल बुढी त बस्दै गर, एक पैसा नभए पनि मेरो बोक बिक्छ, म सामान लिएर आउँछु यहाँ। ल।
पैसा नभई नभई बाँकी त नल्याएको भने हुन्थ्यो बुढा। अब ल्याइदेऊ भनेदेखि खाइदिन्छु नि, अब कतिन्जेल हो खानै पर्यो।
अब त बहिनी पाल्ने हामीलाई कर्तव्य हो चाहिँ, सधैँ सधैँ तपाईँलाई पाल्न सकिन्न। अब तपाईँ निस्केर जानुहोस्, अब हाम्रो बहिनी यहीँ बस्छ, अब तपाईँको जिम्मामा तपाईँलाई बहिनी पठाउन सकिन्न। हिजोको दिनमा बुद्धि बिगारेर गई, अब गइहाली, अब तपाईँ चाहिँ निस्केर गइहाल्नु, यहाँ बस्न मिल्दैन।
मैले पनि काम भनेर आएको छु, म भोलिपल्ट आउनु न भनेछ, म उतै काम गर्छु,
अब भनेपछि उतै गर्नु के? तेरो पहिले त म त पहिला गएको दिनै बेलुका फोन गर्दाखेरि के गर्छ त नि, तेरो पहिले के देखेर गइस् भन्दा काम खोजेर गर्नुहुन्छ भोलि मात्र भन्थिस् त। अनि
अब के गर्ने भनेकै हो। अब बुढा यस्ता परे, मलाई पनि थाहा थिएन यस्तो छन् भन्ने।
अब भोलि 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 छोरो यत्रो भइसक्यो, अझै भोलि आएन तेरो पोइको।
तिमी धेर नकराउ न, घर हिँड्ने घर जानु।
के को घर हिँड्ने हो? चामल छ, चामल लिएछौ, भोक भोकै राख्छौ अनि किन जाने?
उहाँ क्रिया गर्दा र बाउको क्रिया उम्किँदा कुन हालमा उम्कियो थाहा छैन, त्यस्तो पनि हुने हो। त्यो जगल्टो फेरि के गरेको, सुहाएको न पुवाएको, यो राणालाई गाडा आएको भन्थे त्यस्तै चाहिँ
काम नपाएको त यस्तै हो के,
यहाँ आएर त्यो घरको कुरा सबै दिदीलाई सुनायो क्या।
सुनाउनु पर्यो त।
सुनाउन पर्यो नि त।
किन सुनाउनु आफ्नो घरको कुरो?
ए तपाईँ मेरो अगाडि मेरो बहिनीलाई यसरी हप्काउने?
घरको कुरा कहिले माइतीमा भन्नुहुन्न भन्ने थाहा हुन्न।
ए घर त घर जस्तो हुन पर्यो नि नभन्नलाई त।
त्यही त,
तपाईँहरू आफूहरू बाँदर जस्तो बेहोरा भएको मान्छे बिहान खासी बेलुका के खाम भन्ने सोचो मुचो नभएको। अनि
बिहान के खाम होइन, बिहान त हुन्न त के खाम अब? यहाँ भोक भोकै यहाँ माइत आउन पर्यो।
उहाँ अस्ति ससुराको क्रिया गर्दा उहाँ कस्तो भयो?
आमा पनि त्यतिखेर बिरामी हुने, त्यतिखेर बाउको भट्टा आउने,
अब अहिले बा मरेर गएपछि होइन ए बा,
आमा र बाको आश गरेर भएन नि त,
त्यतिखेर घरको शिरमा चाहिँ निस्किने।
अनि ससुरा बा मरेर जाँदा किन तिमीले 10,000 निकाल्न सकेनौ ल भन त?
मलाई किन खर्च गर्नु?
ए बाउ मर्दा खर्च नगरेको चाहिँ कहिले गर्ने हो त?
मैले गर्दिनँ, हुनु परेन खर्च गर्नु।
अनि यत्रो ज्यान छ त कमाउन सक्दैनौ? लाज शर्म नभएको हुर्तीहारा
शर्म त छैन के छैन।
आज ज्यान भएपछि ज्यानले काम गर्ने होइन, काम कुन पाउनु पऱ्यो नि त।
केले हो? त्यही अल्छी कहीँ नभएको बेजाँगरकोले हो काम नपाउने। किन पाइन्न काम?
घरमा बसेर काम पाइन्छ,
काममा गए भन्ने ठग्ने, राजाको काम कहिले जाला घाम जस्तो गरेर काम गरेपछि कसले दिन्छ त काम?
बजारतिर गए पो काम पाइन्छ, घरको डुलामा बसेर काम पाइन्छ?
भए तिमीले त्यो बोलेको निभेको तेलमा गएर बत्ती तेल नहाल,
गाउँघरको काम नि अलिअलि गाउँघरको काम नि पाइन्छ क्या बहिनी, तर जाँगरले गर्न पर्यो नि त।
पाइन्छ कि पाइन्छ,
ठग्ने मेसो गरेपछि दिन्छ मान्छेले काम।
दिन्नन् दिन्नन्।
यस्तो पाराले हुन्न जोइ हेर्नु
काम गर्दैछु भन्ने एकातिर बस्ने, साउ आउँदा काम गरे जस्तै गर्ने, त्यही चालाले त काम पाइन्न नि, निकालिदिन्छन् कामबाट।
धेरै मुख नबज, घर हिँड के घर जाम।
जान्न मेरो बहिनी ठाउँ ठाउँमा कता
म जान्न घर सर, पहिला
अनि सधैँ माइतीमा बस्नु पुग्छ?
पुग्छ। अब डिभोर्स देऊ मेरो बहिनीलाई,
पुग्छ नि, डिभोर्स दिन पर्यो,
अब बस्दैन। छोरोको मुख हेर्न नि पाउँदैनौ, स्वास्नीको मुख हेर्न नि पाउँदैनौ अब।
मैले किन डिभोर्स दिनु?
किन नदिनु?
मैले अर्को बिहे गरेको छु त,
ए खाना लाउन नदिएपछि अर्को बिहे गरे मात्रै डिभोर्स दिने हो? ज्वाइँ न सही अहिले हिर्काइदिउँला है मैले तेरो पोइलाई, जगल्टाइदिउँला मैले फेरि यहीँ अहिले।
हिर्काइदिनु क्या,
अहिलेसम्म भोक भोक राखेको थिएन नि त।
किन त्यही भएर बिहानै दिदी भोक लाग्यो छोरोले खाना पाएन भन्दै आइथी, बेलुकै भोक लाग्यो दिदी छोरोले खाना पाइन भन्दै आइथी।
फेरि राखेको थिएन,
ल ल, तिमीलाई अब माइतीमा पुगे भने पुगोस् न
पुग्छ नि त।
पुग्छ।
भगवान्।
जाउ जाउ,
अनि कति घमण्डी हो भनेको क्या, एक पैसा कमाउनु छैन, केही गर्नु छैन।
लास्टै घमण्डी हो के, भुसभुसे।
यामा अचम्म उल्का अझै हो त नि मैले गल्ती गरेँ भन्,
अझ माइतीमा कुरा लाउँछस्।
हो त नि मैले गल्ती गरेछु, अब यस्तो गर्दिनँ भन्नु पनि छैन फेरि।
होइन, आफ्नो आफ्नो गल्ती त स्वीकार गर्ने होइन के।
जर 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 अचम्मै रहेछ, अचम्म पनि उल्का पनि। छ्या मान्छे भएर नि किन कस्तासँग अघि क्या दुनियाँमा तँ बाहेक अरू थिएनन्? ल पार्नु पार्नु त अलि कतिलो खानदानको सपारे भए हुन्थ्यो नि।
अब गरिहाले, अब त डिभोर्स दिने हो।
अब छोरो एक्लै पारेर बस्न सक्छस्?
सक्छु, आँट गर्नु पर्यो। त्यो बुढोले न खाना दिएछ, भोक भोकै राख्छ अनि किन बस्ने त यहाँ?
अच्छा उल्का छ, गर डिभोर्स फाइनल गर, आनन्द ढुक्कले बस।
बुढोले कमाएर दिए त
अब जेसुकै मर्छ, मरे नि मर्छ, बाँचे नि बाँच्छ। जाबो गतन पताको दिक्क लाग्दो।
दिक्कै लगाइछ।
अब त सासूले के गरिछ त अहिले? अनि
अब खै त के गरेछ,
अब बाउ हुँदा त बाउले खुवाएको थियो, बाउ मरेर गएपछि त्यसले के गरिए त?
म यहाँ आएर बसेछु, त्यही बुढालाई थाहा होला जगल्टेलाई
जम्मै एउटाको भर पर्ने, 10 जनाले खाने, दिक्क लाग्दो भयो।
दिक्कै लाउँछन् के। सासु नि उस्तै थियो, सासु नि त्यही बुढो के अरे ससुराबा पैसा कमाउँछ नि त, भत्ता आउँछ तलब, अनि त्यही पैसा देखेर आएको।
अब एउटा कोठा खोजेर बस्न पनि अब अब त्यो भत्ता देखेर आउने त बुढीको बुद्धि नि किरै परेको बुद्धि रहेछ। अब त्यही भत्ता आउने मान्छे नि मरेर गयो, अब के खाने हो त नि?
त्यति अझै बुढी नि भए छैनिन्, बल्ल 30-40 उमेरको भएछिन्, त्यो बुढोसँग 70 वर्षको बुढोसँग आएछिन्।
त्यही भएर त बेलैमा विधवा हुन पर्यो।
अहिले
बाबु चिया बना अनि उ गरौँ, काममा जान पर्यो। बसेर खानु त कहाँ छ र गएर अब दुखै गरेर खाने हो। अब
चिया बनाएर
तिमी पनि खालि मम्मी मात्रै नखाउ त, मम्मी काममा जान पर्छ त्यतिखेर नि। घरिघरि त यो छोरोलाई पनि नरहेर यसैको बाउसँग छोडिदिने कि अनि बल्ल थाहा पाउँथ्यो जस्तो लाग्छ। ज्ञानी बाउ यहाँ बाउसँग लगेर छोडिदिएपछि बाउले 4 दिन 10 दिन भोकै राख्छ अनि थाहा हुन्छ होइन।
4 दिन भइसक्यो मैले खाना पनि खान नपाएको। मेरो जुठो, तिमीले मलाई धोका दिएर मेरो कलिलै उमेरमा किन मलाई छोडेर गयौ? तिमीले मलाई रानी बनाएर राख्छु, फुलदहरी पाल्छु भनेर ल्याएको थियौ। तिमीले यो भर्खरको उमेरमै छोडेर जाने भए किन ल्याएका थियौ मलाई? अब म कसरी बाँच्ने? खाना नपाएको नि 4 दिन भइसक्यो। अब मैले के गर्ने होला? कसरी यो जिन्दगी मैले बिताऊ? ए भगवान, मेरो जुठोलाई मबाट छुटाएर किन लगाऊ? मलाई नि सँगै लग्न पर्थ्यो नि तिमीले। मेरो जुठोलाई चपक्क टिपेर लग्यौ हावा जसरी। मैले अब के खाने, कहाँ जाने? 2 रुपियाँ छैन खल्तीमा, 4 दिन भइसक्यो खाना नि नपाएको। न मेरो जग्गा छ नाममा, मैले अब के खाएर बस्ने?
एमा यसो अब रुँदै बस्ने होइन, अब गएर भात पकाउनु।
मलाई यत्तिकै घरमा घाँटी पारेर जान। भात पकाउने चामल भए पो पकाउने, तेरा हात खुट्टा पकाए त हो नि। तँ डक्कै दिनभरि गाउँ घुमेर यति बेला मर्न आइस।
म मरे भने त म आउँथेँ, जिउँदो भएर त आएको, भात पकाउनु छ होला।
चामल छैन लिएर आज। यत्रो ज्यान छ बाघले, 5वटा बाघले खाइ नसक्ने। 1 रुपियाँ कहीँ गएर कमाएर ल्याउनुहोस्। त्यही बाउ क्वास गरेर मूर्ति सब जा सोती बाउसँगै। यो कपाल पनि तेरो जगटा काटेनस् बाउ मर्दा पनि।
बरु मेरो बाउ मर्दाखेरि अगाडि नै तिमी मऱ्यो भने त आनन्द हुन्थ्यो।
खान्थिस् होला नि ठुलो भाग। त्यही म मरेको भएदेखि त बाउको भत्ता खाएर बाँच्थे भनेको होलास् तैँले।
धेरै नै कोरा है, मैले भनेको छु त्यो पकाउ।
आफूलाई यहाँ तना बाहा 4 दिन भइसक्यो पेटमा अन्न केही नहालेको। यसलाई चाहिँ खानाकै मात्रै काल, खानाकै मात्रै हतार छ।
जाने मान्छे त गइहाल्यो नि त, अब जिउँदो भएपछि खानु भयो होइन, परेन।
अब मेरै हात खुट्टा पकाएर खा, तेरा बाउको त्यो मासु जलाउने साटो भित्र राखेर 1 महिना खाएको भए त हुन्थ्यो त तैँले।
त्यो त तिमीले खानु सुहाउँछ त।
पैसा खान नपाएर खाना खाँदै अघिल्लो जन्ममा मरेको थिइस् होला।
मेरो बाउको सम्पत्ति खानु पाउँछ भनेर आएको होइन, खानु पऱ्यो त,
आउन त आएको नि, अब तेरा बाउले दिएन, म यहाँ अलपत्र छोडेर मरो, के गर्ने त अब?
ठिक्क पऱ्यो त, खोजे त्यही हो।
के गर्ने होला अब मैले? अब त काम गरेर कमाएर ल्याऊ अनि म पकाइदिन्छु अनि घिच्लास हरप्लास अनि फाल्तु।
म काम पनि गर्दिनँ, कमाएर ल्याउन पनि ल्याउँदिनँ।
म कमाइ के गरेर मर्छस् त, के घिच्छस्?
हात नहाल है, हात नहाल,
त्यही गाईको गोबर खान्छस्?
जग्गा बेचेर खान्छु म, त्यत्तिकै हुन्छ।
जग्गा तेरो मात्रै हो यो जग्गा, म पनि तेरो बाउको स्वास्नी हो, मलाई नि आधी चाहिन्छ। गोदा तैँले मात्रै खान खोजेर हुन्छ?
म दिन्न, दिँदै दिन्न, मेरो नाम जग्गा हो, म आफै खान्छु।
होइन कामको नपङ्गा। तेरो नाममा कसरी छ? बाउको नाममा छ त्यो त। मैले पनि आधी त खान पाइहाल्छु नि।
म दिन्न। ए म त
सारा समाजले देखेका छन् तेरा बाउको स्वास्नी म हो भनेर।
देखेछ त, कान्छी आमा हो, म जेठी आमाको बच्चा हो।
कान्छो भए पनि जेठो भए पनि तेरो बाउको स्वास्नी भएपछि त बेदर्ता भएपछि त पाइन्छ।
ए
त्यस्ता ठुला कुरा नगर, सारा समाज बोलाएर ल्याम्ला म।
पाउँदैन पाउँदैन, भएको अंश सबै बेचेर खाइदिन्छु म।
खान्छस् तैँले मात्रै त्यही अंश खाम्ला भनेर यसले त बाउलाई चाहिँ हतार हतार घिच्न पाम्ला भनेर बाउलाई घाँटी थिचेर मारो कि क्या हो यो अपराधीले?
तिमी बस्ने यही धनसरमा हो, अंश यही हो।
बस्छु धनसारमा बस्छु म, यो घरमा बस्ने हो, तैँले मात्रै बस्न पाउँछस्।
अँ बस्छस् घरमा, ए घरमा बस्नु पाउँदैन, घरमा मेरो हो।
तेरो आमा नमरिकन म आएको मैले सम्पत्ति नपाउने हो त? तेरो आमा मरिसकेपछि आइस त मैले नै पाउँछु त।
चाहे मेरो आमा मरोस् चाहे नमरोस्, चाहे मेरो आमा जिउँदो भएको बेलामा आऊ चाहे नआऊ, त्यो मेरो टाउको छैन।
म सारा समाज गाउँले बोलाएर लिएर आउँछु। मैले जसरी हुन्छ मैले यहाँ अंश खानै पाउन पर्छ। तैँले मात्रै खाएर हुन्छ? तैँले मात्रै रोजाइ गरेर, तैँले मात्रै रमाइलो गरेर हुन्छ?
जा जा जा, को रहेछ गाउँले तिम्रो को रहेछ लिएर आऊ ल। त्यस भए
मलाई नि चाहिन्छ। तेरो उमेर भन्दा मेरो भर्खरको छ झन्, म झन् भर्खरको छु, म बाँच्न परेन, मैले खान परेन। तैँले त ज्यान तेरो बाघले पाँचवटा बाघले खाइन सक्दैछ, कमाएर ल्याएर नि खान सक्छस्।
भर्खरको अब उमेर दारी छौ, अब मेरो बाबुसँग आइहाल्यो, मेरो बाबु कपलक्कै खाइहाल्यो। अब जाऊ,
तैँले खाइस् होला, तैँले घाँटी थिचेर मरिस् होला मेरो बुढालाई। मेरो बुढो तैँले मारिस् क्या हो?
अब
तैँले अंश खप्प बेचेर खाम्ला, आफ्नो खुसी गरौँला भनेर बाउ छौन्जेल खाना दिएनन्, बेचेर राखे जमाएर भनेर तैँले मेरो बुढालाई मारिस्।
लसुनको भए पो मेरो बाउ नमर्नु। कुरा लसुन परेपछि औसिनी पर्दो रहेछ, औसिनी परेपछि मेरो बाउ कपलक्कै खायो।
मेरो बुढोले छिटो तँलाई नि मैले कपलक्क खाइदिउँला, फेरि जा यहाँ ठाउँै छोडेर जा, होइन भने मेरो वरिपरि बसिस् भने तँलाई पनि मैले निल्दिउँला र अनि खालास फेरि।
म त जान्न जान्न, अब भर्खर कलिलो उमेर छ, जाउँ न अर्कोसँग पहिलो।
म त जाँदैन, पहिला जाने भए जमानामा जान्थे, तेरो बाउसँग किन आउँथे र?
के को हल्ला हो यहाँ?
कलिलो उमेर छ,
के हो माथि बारीसम्म सुन्ने खा त?
के को हल्ला हुने नानी, हेर न नानी, हेर न, अब यसले जग्गा सबै बेचेर खान्छ रे, मलाई
ए अब आमा छोरा पिटापिट गर्न थाल्यौ?
बेचेर खान्छ त।
दिन्न भन्छ। हेर न म अब के गर्ने?
तपाईँलाई ठिक्क परो के खुब मेरो बहिनीलाई सताएर रुनु र हाँस्नु गराएर खालि बिरामी भए कोही बाँचुन्जेल बिरामी भए भनेर चाउ चौरस पारेर हैरान पारेर मर्ने गराउनु भयो।
पहिला जाऊ, पहिला जाऊ।
10 वर्ष आयु यसै घटाएर पहिलाई मार्नु भयो।
यसले मारेको रहेछ क्यारे के नानी, यो कमाउन जा भनेको 2 रुपियाँ कमाउन कहीँ जान्न, यही जग्गा बेचेर खान्छु भन्छ।
त्यही त अब मारेको हो, त्यसले मारे नि तिमीले मार्यो नि कल्की काल भन्छ नि। अब तिमीहरू दुईजनामा एउटा नमरी शान्त हुन्न। मेरो ए जगल्टे ज्वाइँ यहाँ सुन कुरा, त्यो जग्गा तिमीले बेचेर खान्छौ होइन, डिभोर्स गर्दा मेरो तिम्रो छोरालाई र मेरो बहिनीलाई भाग देऊ अनि बेचेर खाऊ, बुझ्यौ नि?
मैले चाहिँ कसरी मारेँ?
यो सुध्रिन्छ कि भनेर क्या नानी, मैले त अब त्यो बिरामी भएको नाटक गरेकै हो गर्न त। अब यो सुध्रेर यसो 2 रुपियाँ कहीँ कमाउन जान्छ कि
ए
ए तिमी बिरामी भएर ऊ किन सुध्रिने हो र?
बाउको भरमा बस्दैन। बाउको आसमा बस्थ्यो नि त जहिले सुकै भत्ताको आसमा। बाउको भत्ता नभएपछि त यसले काम गर्ला, तिम्रो बहिनीलाई राम्रो गर्ला, त्यो नाति केटोलाई राम्रो गर्ला भनेर हो नि त।
ए कुरो चाहिँ यस्तो रहेछ,
अब योलाई जति 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्थे, त्यस्तै बाङ्गो भएर मर त के गर्नु?
बाउ मर्दा एउटा जगल्टो काट्नु छैन।
त्यही भनेको बाउ भन्दा यसको यो जगटा प्यारो छ रे क्या नानी, के गर्ने?
मेरो बाउको भत्ता हात नहाल है, हात नहाल। मेरो बाउको भत्ता देखेर चाहिँ पहिला आएको, जान अर्को त्यो पेन्सिल हल्ला, पेन्सिल टाक्नुसँग ज्यानमा दिन्छु म त फेरि।
यस्तो भन्छस्, अर्काको छोरी ल्याएपछि अर्काको बहिनी ल्याएपछि राम्रोसँग काम गरेर पाल्न पर्दैन जोगल्टे।
म त त्यहाँ बारीमा काम गर्दै थिएँ, तपाईँहरूले त अंश बेच्ने के के कुरा सुने हल्ला सुनेर आएको हो।
यसलाई भन नानी, यसले जग्गा सबै बेचेर खान्छ रे।
यदि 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 मेरो बहिनीको र त्यो तिम्रो छोराको ए जगल्टे सुन्छस् कि हान्ने बेलले ज्वाइँ न ज्वाइँ सम्मान गर्दा गर्दा अपमान गर्न बाध्य नगरौ।
म जे गर्छु म आफै गर्छु, यहाँ बेसी बोल्ने होइन। सुनिरहेको छु,
रक्सी घिचेर मरे जस्तो छ दिउँसै ठसी बनाइराख नानी, के हो यसको त अब?
जे जे गर्छु म आफै गर्छु। चाहियो जग्गा बेचौँला, चाहियो नबेचौँला, तर तिमीलाई चाहिँ एक चप्रो पनि दिन्न म।
तिम्रो बहिनीलाई कहिले सुख शान्ति दिँदैन नानी। मैले यसको भविष्यवाणी पढिसकेँ, ए यो कस्तो मान्छे भनेर मैले।
यसले सुख देला भन्ने हामीलाई आश नि छैन। हामीले हाम्रो बहिनी पठाउँदा नि पठाउँदैनौँ, त्यही हो। अंश बन्ड चाहिँ एक भाग दुई चार भाग हुनपर्छ। एक भाग यसको छोरा, एक भाग यसको स्वास्नी, एक भाग यो, एक भाग तपाईँ। अब कसरी मिलाएर गर्ने हो गर्नु।
ओ त्यति चाहिँ मिलाइदेऊ त नानी।
उसले त जग्गै पाउँदैन क्या, एक भाग र दुई भाग पाउनै पाउँदैन।
ल किन पाउँदैन नानी? यसको आमा हुँदा हुँदै म आएको हो र
ए
अब त्यो त तिम्रो पहिले बनाइदियो होला नि त पाउने आधार बिहा दर्ता छैन।
भनेको, यसको आमा मरिसकेर आइसकेपछि त बिहा दर्ता बनाइदिएको छ नानी, बिहा दर्ता बनाइस् त पाइहालिन्छ त। यसको स्वास्नी, यसको आमा हुँदा हुँदै, त्यसको त्यति
ए के के हो अब
बेदर त भए मात्रै हुन्छ।
स्वास्नी हुँदा हुँदै आएको भए पो त।
जग्गा नि कुन सा तिमीहरूको बाँझा लडेर मर्ने भिर पो छ? कुन सा जग्गा राम्रो बिक्ने 1 लाख दे पुरै दिन्छु भन्दा त कोहीले 1 लाख हाल्दैनन्।
अब त्यही भयो नि, यसो आधार हुन्छ नानी। यत्रो वर्ष दुःख गरेँ है यार।
खाना आएको यस्तै हो, अल्छीले नजान्ने जौसीले जान्दैन भन्छन्। अब फेरि खानालाई पहिला जाऊ तिमी पनि, तिमीहरूको जिन्दगी त यस्तै गरेर जाने भयो।
अब
बल्ल खायो भन्छु म त, ठिक भयो। अब दुईजना हानाहानी गरेर मरो।
ए नानी, त्यसो नभन न, तिम्रो नि बुढा मरो भने अरूले ठिक्क मरो भन्यो भने के भन्छन्?
त्यस्तो
तिमीलाई मन कस्तो दुख्छ?
अर्काको बुढालाई नचाहिने कुरा नगर है तिमी।
अनि मेरो पनि त जस्तै भयो नि बुढो छ त नि।
आउसिने चाहिँ आउसिनेमा चाहिँ ठ्याक्कै पुऱ्याउँछ।
यसलाई पनि भनिदेऊ न, म त हो, मेरो वरिपरि कोही बस्न हुँदैन, यसलाई त खप्लक्क खाइदिउँला भनेर यसलाई छोडेर जा भन।
खाए ठिकै हुन्थ्यो, तिमीहरू दुइटै मरे मेरो बहिनीको बाटो खोल्थ्यो।
म मऱ्यो भने बहिनी पनि जिउनु हुन्छ होला, यो कपाल खाइहाल्छ नि त।
आफूलाई यहाँ कति पिर परेको बेलामा, आफ्नो मन कति दुखेको बेलामा गाउँले पनि आएर यस्तो भन्ने, यो मरेको मान्छेले पनि यस्तो भन्ने, यो मुर्दालाई के गर्ने, बाउ मरेको नि पिरै छैन, जगटाई आइमाईको जस्तो पालेर मरेको छ, बाँदरको जस्तो बनाइछ, के हो यस्तो यसको।
कुकुरको गु ल्याएर धुप बालिदिउँ त। मेरो सट्टा सम्पत्ति खान आएको हो, कपाल खौरेर किरे बस्नु भएन त, म किन किरे बस्नु?
अब बस्ने नि मुर्दार औँसो जति तै खान्छु भन्छस्, अब मैले किरिया बसेर नुन बारेर कपाल खौरेर के गर्ने? अब 13 दिन जुठो त बारे, अब यही जुठो बार्नकै लागि आएको जस्तो भयो यार।
मुटु दुखे मन दुखे भन भएन, कुकुरको गु ल्याएर धुप बालिदिउँला नि त।
तै खाके तै अब घिच्न पाइन भन्छस् त,
धुप बालिदिउँछ क्या, धुप अगरबत्ती।
राक्षस पाइन भएको। म चाहिँ औँसीको होइन, तँ चाहिँ औँसीको रहेछस् क्या। जिन्दगीमा काम केही नगर्ने, हरप्ने मात्रै, घिच्ने मात्रै, घिच्नकै लागि मात्रै जन्मेर मर्या रहेछस् क्या रे।
धेरै नकर, धेरै नकर, आउसिनु पर धेरै बोल्नु न। यो त खै खाने बेर पनि छैन।
अब तँलाई खान्छु त भने त जा, गाउँै छोडेर ठाउँै छोडेर देशै छोडेर जा बरु।
म जान्न, यहाँ भित्र गएर अन्न के के छ, अन्डा सन्डा होला, फ्राई गरेर खानु।
मेरो गु छ, मैले हगेर राख्दैछु, कम कम खा, अब अरू केही खान नपार। आफूलाई यहाँ कति पिर लागेको छ, के गर्नु। बोक्दै लग्थ्यो, म मर्न आँट्दाखेरि पनि मर्न आँटे बुढा भनेपछि बोक्दै लग्थ्यो, के गर्नु। मरारीको नि बुद्धि नभएर त्यो बेलामा बिरामी भए भन्दै भत्ताउँदै पछि उहाँ जुठुलाई लगेर सकाए पैसा, त्यही पैसा अहिले ब्याङ्कमा राखेको भए पनि त ब्याङ्कमा कि केमा भन्छन् को नि त्यसका बाउको ठाडो त्यो लगेर राखेको भए नि अहिले खुरु खुरु बरु खान हुन्थ्यो। के गर्नु, मरारीको बुद्धि पुगेन, अहिले घर नघाटको भए दुःख पाए, अब के गर्ने होला। न त्यहीसँग जान सके न बाँचेर मैले केही गर्न सक्ने भएँ। जति बेलै काम गर्छु भने नि त्यही याद जुस्स टाउकोमा आउँछ। कसैका बुढाले नि बरु यति धेरै माया नगरून् भगवान्, कि त माया गरेपछि जिन्दगीभरि पुर्याउन्, कि त यो जिन्दगी आधी अधुरो नहुँदै छोडेर जानलाई कहिले माया नगरून्। माया याद आउने रहेछ छोडेर गएपछि नि, के गर्ने म अब के गरौँ। बरु पहिलीको सती प्रथा जस्तो पहिलीका बाउ बाजेले बरु सती प्रथा राखेर राम्रै गरेछन्, बरु सँगसँगै घाटमा गयो आनन्द, मरिसकेपछि त बरु न दुःख पाइन्थ्यो न अब के गरी जिउँ भन्ने पिर हुन्थ्यो। के गर्ने होला नि भगवान्, बाँचेर नि म पल पल मर्ने भए, मरेको जस्तै हुने भए।